आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै, अब खुलेरै भन्छु म, फर्स्ट टाइम कुनै
बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु भएको छ। जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता।
मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जहिले एउटै भयो क्या पु, अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला।
मैले गरेको कामलाई रुचाउनुहुन्छ भन्दा कस्तो त्यो पहिला त्यो सुटमा जानुभन्दा अगाडिको के प्रिपरेसन के थियो, अहिले हेर्दा कस्तो भयो, त्यो काम गर्दाको अनुभव कस्तो भयो, के सेयर गरिदिनुहोस् न।
सर्वप्रथम त पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। डाइरेक्टर साहबलाई पनि thank you भन्न चाहन्छु, किनकि मलाई सेकेन्ड टाइम विश्वास गरेर जुन मौका फेरि पनि काम गर्ने मौका दिनुभयो, डाइरेक्टर साहबलाई धन्यवाद। खास अब आफूले गरेको काम त सधैँ राम्रै होस् भन्ने नै सोच हुन्छ। त्यो पनि डाइरेक्टर साहबले चाहिँ अलिकति प्रयास हो, कविजी म वर्षमा एउटा मात्र सिनेमा बनाउने हो, मेरो लागि चाहिँ केही सोच्नुपर्छ तपाईँले भनेर भनिरहनुहुन्थ्यो। अनि त्यही हाम्रो टिम चाहिँ अनुसारले जस अब गाना अर्जुनजीले यति राम्रो बनाउनु भएको छ कि नसोच्ने भन्दा नि सोच्नलाई बाध्य बनाइदिनुहुन्छ। अनि त्यही अनुसारले अब अलिकति हल्का लोकगीत भए पनि अलिकति चेन्ज तरिकाले केही सोचौँ, केही गरौँ भन्ने हाम्रो टिमको सोच भयो। अनि त्यही अनुसारले उता हाम्रो धुर्मु सुन्तलीको जुन घरहरू छ त्यहाँ गएर गरौँ भन्ने कुराकानी भएपछि त्यसलाई पनि हल्का सेटअपबाट केही चेन्ज दिउँ भन्ने हाम्रो सबै टिमको सरसल्लाह अनुसार नै जस अलिकति मेहनत गरौँ भन्ने सोचाइ भएर अब गऱ्यो। जस अब हेरौँ अब आजबाट गाना के हुन्छ, दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, सधैँ अगाडिका गाना जस्तै यो गानालाई पनि मन पराइदिनुहुन्छ भन्ने सोचेको छु। अब हेरौँ के हुन्छ।
Thank you कविराजजीलाई। अब मैले केदारजीलाई यो माइक्रोफोन दिएँ, कस्तो रह्यो दाइ? ओके ठिक छ, त्यसले बोल्नु होला। अब त्यहाँ सुटिङमा धेरै काम गर्नुभयो, अहिले हेर्दाखेरि त्यहाँ खिच्या चाहिँ सबै आएछ कि आएन छ होइन, गीत चाहिँ कस्तो लाग्यो के भनिदिनुहोस् न।
गीत साँच्चै राम्रो छ। सर्वप्रथम चाहिँ फेरि बिर्सेला भन्दा पहिले नै हाम्रो पूजा बहिनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। सुटिङभरि लगभग हामी 1.5 महिना 2 महिना जति सँगसँगै हामी सुटिङमा हिँड्यौँ र हिँड्दाखेरि उहाँको स्वभाव चाहिँ मेरो पहिलो उहाँसँगको यो सहकार्य हो। त्यसमा चाहिँ उहाँको स्वभाव चाहिँ खालि जे भए पनि ठिकै छ, हुँदैछ, दिनभरि लागिसक्यो, 4 बजीसक्यो लाइट लाउँदा लाउँदै सुटिङै हुँदैन, यस्तो भयो के गर्ने त दिनभरि बसेर अब घर जाने होइन, हुँदैछ होला भन्न, किन भनेको त गौतम बुद्ध जन्मिया दिन जन्मिनु भएको रहेछ, त्यही भएर रहेछ होइन। अब त्यो बुद्धकै स्वभाव हुन्छ होइन, कमिलो हिँडिरहेछ यताबाट जाउँ टाइपको एकदम त्यस्तो रहेछ। त्यो जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु, अझै राम्रो होस्। विशेष गरी यो गीत चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। साँच्चै उहाँको धेरैवटा गीत हेरेको थिएँ होइन, यति मिलाएर चाहिँ कुनै पनि खिच्नु भएको थिएन होला, सबै मिलाएर के टाकटुक, कतै छाता उगारेको छ, कतै बन्द गरेको छ, छाता मेरो कतिवटा छाता भाँचियो। एक दिन त हुरी आएछ होइन, हामी यताबाट बेलुका गयौँ, हाम्रो त खास त्यो सबै दिनमा हाम्रो सुटिङ भएन, हाम्रो बिचमा मात्रै अलिकति अलिकति मात्रै छ है भन्नुभएको थियो उहाँहरूले। अनि हामी गएको थियौँ, जाँदाखेरि त राति हुरी आएछ, छाता एउटै छैन, सबै उल्टो परेर बसिरहेको छाता। त्यो माथि आकाशमा झुन्डाको छातै छाता तपाईँले देख्नु भएको होला, सबै भुइँमा तेर्सो परेर डाँडा बाहिर निक्लिएको थियो। ए बिहान केटाहरू सबै छाता सोझ्याउँदै थिए। त्यसरी गरेर एकदमै दुःख गरेर यो बनाएको हो। ड्रम पनि रङ लाउन भ्याउनु भएको छ, कुन बेला रङ लागेको हो त्यो सबै गरेर धेरै कुरा राम्रो छ। पूजाजीको अहिलेसम्म घर भएको छैन, 6-7वटा घर अगाडिपट्टि सानो सानो घर पनि राख्नु भएको छ, घर होस् भनेर पनि हुनसक्छ होइन। के कति रोल रह्यो भन्ने कुरामा चाहिँ अब कथा हेरेपछि थाहा हुन्छ, त्यसमा कति हुन पर्थ्यो भन्ने चाहिँ होइन, अहिले बोल्न मिल्दैन। फेरि अब डाइरेक्टर साहबहरूले कथाले कति मागेको छ त्यति राख्ने हो, कलाकारले मेरो यति हुनुपर्छ अथवा यस्तो हुनुपर्छ, मैले त सकभर कम राख्नु भनेको, म आफूलाई नाच्न आउँदैन, नेपालको एकमात्र त्यस्तो डान्सर हो। अस्ति मैले भनिसकेँ गिनिज बुकमा नाम लेखाउँदैछु मैले, त्यो कस्तो डान्सर भन्दाखेरि नाच्दाखेरि पसिना मरे नि नआउने, पसिना जति डान्स डाइरेक्टरलाई आउने। गिनिज बुकमा नाम लेख्दैछ मेरो, त्यहाँ लेख्दैछ अरे भन्ने मैले सुनेको छु होइन, बिबिसीले अस्ति भनेको। अनि मेरो चाहिँ सकभर कम राखेर मेरो कमजोरी हो भने सकभर कम देखाउनु होला भनेर मैले अनुरोधै गरेको थिएँ। सायद त्यति नै त्यहाँ अट्यो होला, त्यसमा केही छैन, त्यसलाई त्यसरी लिनु हुँदैन, किनकि कथा नै मारेर त्यहाँ हामी धेरै देखिएर कुनै पनि अर्थ हुँदैन, कहीँ पनि अर्थ हुँदैन, कुनै सिनमा पनि र गीतमा पनि।
त्यो छ। र अरू केही भन्न छुटेको यहाँ बोलाइदिनु भयो त्यसको लागि धन्यवाद। बाहिर गएको थिएँ म, हामी दुईजना सीतादेवी र म बर्माबाट हामी डाइरेक्ट अहिले आएर एयरपोर्टबाट सिधै हामी यहीँ आइपुगेको, उहाँहरूभन्दा हामी अगाडि आएछौँ। हेर्नुहोस् कति काममा दत्त चित्त, 10 लाख होइन 1 लाख थपिदिनु भएको छ। जानुपर्छ त्यहाँ, त्यो खाएको छ अर्काको भनेर आएको। यति नै होला मैले भन्नुपर्ने। सबैलाई धन्यवाद। यसपालि अलि आयो है डान्स मलाई। पहिला हातै सर्दैन थियो, जित दाईको त अझ हात यस्तो समाते पनि अर्को हातले समातेर यस्तो यस्तो गर्नुपर्ने, एउटा हात हल्लिँदै नहल्लिने जित दाईको, त्यो हामी पहिला पनि चर्चा गरिसकेका छौँ। राम्रो लाग्यो समग्रमा। मलाई जहाँसम्म लाग्छ यसले नवराज दाई कता हुनुहुन्छ भएको खै कहाँ हुनुहुन्छ, छोडिदिइहाल्नुहोस् है, युट्युबमा भयो भोलिसम्म ठुलै रेकर्ड हान्छ यसले। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब माइक्रोफोन मैले डाइरेक्ट सरलाई दिएँ, सुदर्शन दाईलाई। कस्तो रह्यो? अलिकति अब कमेडी कलाकारहरूलाई पनि लिएर काम गर्नुभएको छ, हुन त सुदर्शन थापा लभ स्टोरी पनि गर्ने सँगसँगै उहाँले कमेडी पनि नगरे होइन, के यो माया हो लगायतका फिल्महरूमा उहाँको कमेडी पनि हामी देखिसकेका छौँ। योपल्ट के छ रामकहानीमा, अलिकति के खुलाइदिनुहोस्, दर्शकहरूलाई के भनिदिनुहोस्।
पक्कै पनि एकदमै मजा आयो। हाम्रो केदारजी, जितुजी, विल्सनहरूसित काम गर्न पाएको थिइनँ मैले। अनिखेरि उहाँले 10 लाख किन लिनुभएको रहेछ भन्ने पनि थाहा भयो। उहाँले 10 लाख लिनुभएको मात्र होइन, त्योभन्दा धेरै बढी दिनुभयो, धेरै कोअपरेट गर्नुभयो। अनिखेरि उहाँले मात्र होइन, जितुजी, सम्पूर्ण कलाकारहरूले र एकदमै अर्थपूर्ण रह्यो काम चाहिँ, साह्रै मजा आएको छ उहाँसित काम गरेर। र रामकहानी सबैभन्दा पहिला त यो धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धन्यवाद, जुन लोकेसन हामीलाई प्रोभाइड गरिदिनु भयो। उहाँहरू आउने कुरा थियो, आउन पाउनु भएन, तर उहाँहरूले शुभकामना दिनुभएको छ। धेरै धेरै धन्यवाद, त्यति राम्रो बस्ती बनाइदिनु भयो जहाँ हामीले सुटिङ गर्न पायौँ र आज यो रिजल्ट छ। र रामकहानीको बारेमा बोल्नु पर्दाखेरि अब अघि पनि भने मैले, एउटा लभ स्टोरी फिल्म नै हो, कमेडी लभ स्टोरी हो। त्यसमा अरू चिजहरू पनि धेरै कुराहरू छ। जो चाहिँ मेरो चलचित्र, मेरो टाइपको चलचित्र हेर्दै आउनु भएको छ, त्यसमा एउटा फरकपन चाहिँ अवश्य पनि पाउनुहुनेछ यो चलचित्रबाट। र सम्पूर्ण टिमलाई फेरि पनि एकचोटि धन्यवाद। सम्पूर्ण टिमको मेहनतले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ र यसको केही सुटिङको पर्सनहरू अझै पनि बाँकी छ। हामी सम्भवतः भोलि पर्सिबाट नै सुटिङ फेरि सुरु गर्दैछौँ र भदौ 22 गते चलचित्र रिलिज गर्दैछौँ। तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद। यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला। बिचबिचमा हामी फेरि चलचित्रको रिलिजसम्म फेरि पनि यस्तो अन्तर्क्रियाहरू गरि नै रहनेछौँ। आज विशेष त गीतको कार्यक्रम भएको भएर हाम्रो गीतको बारेमा अर्जुनजी, कविजीले बोलिसक्नु भएको छ। एकचोटि फेरि धन्यवाद। हस्, thank you.
हस्, अब आकाशजीलाई दिउँ होला माइक्रोफोन, पूजाजीलाई एकछिनपछि लास्टमा बोल्न दिन्छौँ। आकाशजी, कस्तो रह्यो टिमसँग रहेर काम गर्दा, आफूले गरेको काम आज पर्दामा हेर्दा कस्तो रह्यो, के भनिदिनुहोस्।
पहिलोपटक त म एकदमै thank you so much भन्न चाहन्छु सुदर्शन सरलाई, किनकि एउटा मलाई विश्वास गरिदिनु भएको छ, मेरो कामलाई बिलिभ गरिदिनु भएको छ र एउटा होप हुन्छ नि, एउटा मेहनत गर्दै जाने हो, एक दिन पर्दामा देखिन्छ एक दिन होइन, पक्कै पनि त्यो मेहनत चाहिँ उहाँले मलाई गर्न दिनुभएको छ र एकदमै आभारी छु म मनदेखि नै। र एकदमै टिम एकदमै कोअपरेट र एकदमै मिलनसार, सबजना एक एकजना मिलनसार हुनुहुन्थ्यो, सबैजना रमाइलो गर्ने खालको हुनुहुन्थ्यो र फेरि पनि काम गर्न पाऊँ यही टिमसँग भन्ने म आशा गर्दछु र त्यही नै हो। Thank you so much.
Thank you. अब पूजाजी, लास्टमा पूजाजीको पालो, केही भनिदिनुहोस्, कस्तो रह्यो सेकेन्ड टाइम आज निर्माताको रूपमा रहिरहँदा, यो गीत सुटिङ गर्दा, गीत आज हेर्दा कस्तो रह्यो, सबै भनिदिनुहोस्।
नमस्ते यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई। यो गीतको कुरा गर्नुपर्दा मलाई एउटा चिज भन्नु मन लाग्छ, दिपा दिदीले जहिले एउटै भयो क्या पु अब चेन्ज गर्नु पऱ्यो भने दिपा दिदीले भन्नुभएको थियो र हो मैले त्यो चेन्ज गर्न सकेँ होला। दि कसलाई? Thank you दिदी, thank you so much. र फर्स्ट टाइम नै हो मलाई पनि यस्तो खालको गीतमा हुन्छ नि, त्यो सुटिङको टाइममा पनि एकदम रमाइलो भइरहेको थियो। र यो गीतको कुरा गर्नुपर्दा मेरो एउटा स्टोरी नै छ। यो गीत हार्मोनीमा मैले प्रेम गीत गर्ने टाइममा सुनेको हो, सुन्दाखेरि नै त्यो मनमा बसिरहेको थियो यो गीत। अनि तैँले पनि अर्जुन दाइले यो गीत चाहिँ किन दिँदैन मात्रै हुने हुन्छ नि, धेरै सुनाइदिनु हुन्थ्यो, तर मनमा फेरि म सिकाउँछुमा हाल्न खोजेँ, त्यो पनि भएन। त्यो सबै थोक एउटा टाइम एउटा लक हुनुपर्दो जस्तो लाग्यो। र अर्जुन दाई एकदमै धेरै धेरै धन्यवाद। अर्जुन दाई भएन भने त सायद म पैसा पनि हाल्न सक्दिनँ जस्तो भइसक्यो मलाई होइन। र एकदमै प्राउड फिल गर्छु,
बढाइहाल्नु,
प्राउड फिल गर्छु र मेरो टिम यति राम्रो छ र यति सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि मागौँ
एकचोटि रोकिदिनु नि त।
हात कामिरहेको छ किनभने मेरो फर्स्ट टाइम हो, किनभने रोमान्टिक एउटा डाँडामा नाचिरहेको मान्छे एकैछिन नाच्दा कमेन्टहरू धेरै केही आउला कि भन्ने एकदमै डर छ नि त योपालि। त्यही हो। माग्दा लभ you so much. सबभन्दा धेरै मिल्ने र सबभन्दा धेरै माया गर्ने र बिहान बिहान हँसिलो अनुहार लिएर आएर हामी सबै टिमलाई वार्मअप गराउने नै माग्दा हुनुहुन्थ्यो। र 10 लाख होइन 20 लाख दिनुपर्ने खालको काम गर्नुभएको छ र एकदमै खुसी लागेको छ। फेरि पनि काम गर्न पाउँ, तर हुन थाहा छैन दिपा दिदीले दिनुहुन्छ हुन अब होइन। दिपा दिदी thank you so much, किनभने यसमा धेरै सपोर्ट दिपा दिदीले नै गर्नुभएको हो। किनभने मैले फोन गरेँ गरेँ गर्थेँ दिदीलाई, दिदी माग्दालाई भनिदिन्छु न भनेर, अनि पार्टीमा नि माग्दाले हात समातेर तपाईँसँग चाहिँ मैले एक्टिङ गराउन पाउने भन्थेँ र आज त्यो चिज फ्रेमसँगै पाएँ र एकदमै खुसी लाग्यो, लक्की फिल गर्छु। कविको कुरा के गर्ने, कविलाई मैले त यति प्रेसर दिन्छु, यति प्रेसर दिन्छु, कवि तिम्रो त धेरै गीत आउँछ तर मेरो वर्षमा एउटा आउँछ, तर तिमीले मेरो लागि अलिकति छुट्टै सोच है भन्थेँ र उसले गरी पनि रहन्थ्यो र मेरो बेस्ट नै हो। अनि भन्छु आज म जति मलाई राम्रो देखायो त्योभन्दा डबल यसमा राम्रो देखाइदिएको छ। Thank you so much, I love you. र फर्स्ट टाइम काम गरेँ सौरभ दाईसँग, एकदमै एकदमै खुसी लाग्यो र नेक्स्ट टाइम पनि तपाईँसँग काम गर्न चाहन्छु। यो चाहिँ मेरो प्रमिस नै भयो, किन मैले प्रमिस पुरा पनि गर्छु फेरि होइन। र त्यही हो, एकदमै खुसी लाग्यो, राम्रोसँग देखाइदिनु पनि भएको छ। ल पारुको कुरा गर्नुपर्दा उसले फर्स्ट हाम्रो मुभीबाट स्टार्ट गरेको र एज अ फर्स्ट जस्तो देखिँदैन, एकदमै राम्रो डिजाइन गरेको छ मेरो लागि। आज मेरो सबै उसले नै गरेको हो र एकदमै खुसी लागिरहेको छ र आफूलाई राम्रै फिल गरिरहेको छु। र अब केही छ क्वेसन छ भने प्लिज तपाईँहरू भनिदिनु, हामी एन्सर गर्छौँ होइन।
ओके, त्यही त पूजाजीले सौरभजीसँग चाहिँ फेरि काम गर्ने जुन सोच बनाउनु भएको छ, आकाशजीले भनिरहनु भएको थियो म फेरि पनि यो टिमसँग काम गर्न चाहन्छु भन्ने, त्यसमा चाहिँ केही भन्नु भएन पूजाजी?
म जहिले पनि मेरो को बाटो बिर्सिन्छु भने अस्तिको अगाडि पनि बिर्सेँ त्यो होइन। आकाशसँग फर्स्ट टाइम गरेको र फर्स्ट टाइम कुनै, अब खुलेरै भन्छु म, फर्स्ट टाइम कुनै को एक्टरसँग म यति धेरै मिलेको भनेको आकाश नै होला। र किन हाँसेको तिमीहरू? त्यो हाँस्ने उत्सव र वर्षा नै होला फेरि। ओके, अनि फेरि पनि काम गर्न चाहन्छु र राम्रो काम गरेको छ। अहिले अब तपाईँहरूले देखिहाल्नुभयो होला दुईजनाको जोडी कस्तो होला भनेर, अब तपाईँहरूले अहिले मलाई भनिदिनुहुन्छ र हेरौँ। अब त्यो त मेन फिल्म हो, अब गीत त यति मात्रै छ हाम्रो दुईजनाको, अब फिल्म कस्तो हुन्छ थाहा छैन। हामी मिहिनेत गरेको छौँ, राम्रो होला भनेर आशा गरेको छौँ। यो जोडीलाई सबैले माया गर्नुहुन्छ भनेर आशा गरेको छु।
मैले दिपाश्री निरौलाजीलाई दुःख दिएँ, दिदी अहिले अगाडि आइदिनु होला। यो शुभकामना, यो गीत हेरिसकेपछि यो टिमलाई शुभकामना दिइदिनु हुनका लागि प्लिज अगाडि आएर सबैको लागि आइदिनु होला। मैले दिदीलाई दुःख दिएँ। पूजाजीले पनि धेरै चर्चा गर्नुभयो यो टिमसँग प्रत्यक्ष अप्रत्यक्ष रूप, प्रत्यक्ष रूपमा रहेर निर्माता निर्देशक सुदर्शन थापा, जसले यसअघि थुप्रै सफल चलचित्रहरू हामीलाई दिइसक्नु भएको छ र केही समय अगाडि म यस्तो गीत गाउँछु जुन चलचित्र मलाई दिनुभएको छ र त्यो सँगसँगै त्यही टिमले भनौँ किनभने त्यो टिममा रहनुभएका प्राय प्राय व्यक्तिहरू यो टिममा पनि हुनुहुन्छ। सो राम कहानी पनि त्यही टिमको चलचित्र हो भन्दा फरक पर्दैन। अब म बोलाउँछु उहाँलाई निर्माता पनि भन्छु र नायिका पनि पूजा शर्माज्यूलाई म अगाडि बोलाउँछु। ओके, बर्थडे गर्ल पूजा शर्मालाई फेरि पनि एकपटक जन्मदिनको शुभकामना र चलचित्र राम कहानीकी निर्माता अनि प्रमुख कलाकार। यसै गरी म बोलाउँछु अगाडि चलचित्रका नायक आकाश श्रेष्ठज्यूलाई। र आकाश श्रेष्ठलाई नायक भनिरहँदा केदार घिमिरेज्यू पनि अलिकति उहाँलाई पनि म नायक भन्दा केही कम हुनुहुन्न। सो म केदार घिमिरे चलचित्रभित्रका अर्का नायक, म उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। केदार घिमिरे माग्ने बुढा, चलचित्र राम कहानी, जसले यो फिल्ममा राम्रो अभिनय गर्नुभएको छ र नृत्य त विगतमा पनि हामीले हेर्दै आइरहेका छौँ केदार घिमिरेको, यसमा पनि राम्रै छ जस्तो लाग्छ मलाई। अब म बोलाउँछु आज हामी जुन गीत हेर्दैछौँ त्यो गीत र समग्र चलचित्रभित्रका अरू गीतहरूका पनि सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अर्जुन पोखरेल, सुदर्शन थापा, पूजा शर्मा बिचको यो ट्युनिङ राम्रो मिलेको छ। म यस्तो गीत गाउँछुका सबै गीतहरू लोकप्रिय भएका छन् र अझ अर्जुन पोखरेल, सुगम पोखरेल अनि अन्जु पन्त उहाँहरूको त्यो ट्युनिङ पनि राम्रो भएको छ, सबै गीतहरू हिट भएका छन्। र आज हामीले हेर्ने गीतमा पनि स्वर सुगम पोखरेल अनि अन्जु पन्तको अनि यसमा चाहिँ तपाईँको सङ्गीत अर्जुन पोखरेलज्यूले दिनुभएको छ र यो गीत पनि पक्कै पनि हिट हुनेछ, हामीले त्यो आशा लिएका छौँ। यसै गरी अब यी केही प्रमुख व्यक्तिहरू, केही प्रमुख पात्रहरू यहाँ भइरहँदा चलचित्रभित्रका अर्कैजना कलाकार पनि हामी माझमा हुनुहुन्छ। म साहिल खानज्यूलाई पनि अगाडि बोलाउँछु। साहिल खान चलचित्रका कलाकार साहिल खानज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र अरू कलाकारहरू आफ्नो व्यस्तताले गर्दा आउन सक्नु भएको छैन, म लिन्छु, म नाम लिन्छु। अब अन्य कलाकारहरू आफ्नो व्यस्तताले गर्दा आइसक्नु भएको, हुनुहुन्न। र यसै गरी कलाकार निर्देशक सुमित बस्नेतज्यू जो चलचित्रमा कलाकारका रूपमा हुनुहुन्छ, म सुमित बस्नेतज्यूलाई पनि अगाडि आमन्त्रण गर्छु। सुमित बस्नेत चलचित्र रामकहानीका कलाकार। र अब म सर टिमको विषयमा जानकारी गराउँछु। चलचित्रभित्र कलाकार प्रकाश मेहताज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउँछु। प्रकाश मेहता चलचित्र रामकहानीका कलाकार र चलचित्रभित्र पूजा शर्मा, आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, शिशिर राणा, राजाराम पौडेल, सुनिता श्रेष्ठ, ओके सुनिता श्रेष्ठ ठाकुर हुनुहुन्छ हामीसँग? ओके सुनिताजी आइदिनु होला अगाडि। ओके सुनिता श्रेष्ठ ठाकुरज्यू, यसै गरी विशाल पहाडीज्यू, यसै गरी लोक ओके विशालजीलाई पनि बोलाउँछु, मैले नाम लिने र उहाँहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला है, एकछिन जानको पनि मौका हो। यसै गरी लोक विक्रम मल्लज्यू पनि हुनुहुन्छ होला, लोक विक्रमज्यूलाई पनि मैले अगाडि बोलाएँ। अनि सँगसँगै सोभित बस्नेतज्यू त हामी माझमा हुनुहुन्छ नै। यो चलचित्रभित्रका केही प्रमुख कलाकारहरू कति यहाँ हुनुहुन्छ, उहाँ यहाँ हुनुभएकाहरू अगाडि आइसक्नु भएको छ र नहुनेहरू काम विशेषले गर्दा उहाँहरू व्यस्तताले गर्दा आउन सक्नु भएन। चलचित्रको स्क्रिन प्ले अनि डायलग महेश दवाडी र दिनेश नेउपानेज्यूको छ। उहाँहरू कृपया यहाँ हुनुहुन्छ भने अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिन प्ले अनि डायलग महेश दवाडी, दिनेश नेउपाने अनि चलचित्रका छायाकार सौरभ लामा, सौरभ लामाज्यूलाई पनि मैले अगाडि बोलाएँ, यदि हुनुहुन्छ भने आइदिनु होला। अनि चलचित्रलाई बनिश शाह र मिलन श्रेष्ठले एडिट गर्नुभएको हो, उहाँहरू पनि हुनुहुन्छ भने म अगाडि बोलाउँछु। बनिश शाह अनि मिलन श्रेष्ठ। यसै गरी चलचित्रका सङ्गीतकार अर्जुन पोखरेल हामी माझमा हुनुहुन्छ अनि स्वर सुगम पोखरेल र अन्जु पन्तको उहाँहरू कार्यव्यस्तताले गर्दा आउन सक्नु भएको छैन र सफलताको कामना व्यक्त गर्नुभएको छ उहाँहरूले पनि। यसै गरी चलचित्रका कोरियोग्राफर कविराज गहतराजज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। पछिल्लो समय रियालिटी सोमा जज बस्न पनि भइरहनु भएको छ अनि सँगसँगै फिल्ममा पनि नृत्य निर्देशकका रूपमा जुन जिम्मेवारी उहाँलाई दिइन्छ त्यसमा पनि भइरहनु भएको छ। अनि यसै गरी एचओपी हुनुहुन्छ सुरज आचार्य, हेड अफ प्रोडक्सन होला सायद होइन, सबै जिम्मा लिने व्यक्ति सुरज आचार्य, सबै चाजोबाजो मिलाउने व्यक्ति। यसै गरी चिफ एडी हुनुहुन्छ नवराज शर्मा, नवराज शर्माज्यू पनि हुनुहुन्छ भने अगाडि आइदिनु होला। अनि प्रोडक्सन म्यानेजर सुदीप ढकालज्यू हुनुहुन्छ। अनि 5.1 मिक्सिङ मुकेश शाह यदि हुनुहुन्छ भने, र अगाडिको यो लाइटले यदि काम नगरेको भने निकाल्दै हुन्छ है यो। यसै गरी यो कलर ग्रेडिङमा हुनुहुन्छ मनोरञ्जन श्रेष्ठ, मनोरञ्जन श्रेष्ठ चलचित्रको कलर ग्रेडिङमा हुनुहुन्छ। यसै गरी भिएफएक्स अच्युत गजुरेल, अच्युत गजुरेल हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी डिजिटल पार्टनर बुढा सुब्बा म्युजिक, बुढा सुब्बा म्युजिकका आज युट्युबमा यो गीत बुढा सुब्बा म्युजिकबाट अब केही समयमै अपलोड हुँदैछ, हामीले हेरिसकेपछि अपलोड हुन्छ। अनि यो चाँजो पाँजो जुन मिलाउनु भएको छ हामीलाई बोलाउनका लागि मेसेज गरेर, फोन गरेर, सबै गरेर होइन, फेसबुकमा होस् वा प्रत्यक्ष रूपमा भेटेर फोन गरेर सबै गर्नुभएको छ। र चलचित्र प्रदर्शन अगाडि र प्रदर्शन भएपछि पनि सबै एउटा मिडियाको सम्पूर्ण भार फोन सुदर्शन थापाज्यूलाई।
Thank you. नमस्ते, जति पनि रामकहानीलाई माया गरेर हाम्रो निमन्त्रणमा आइदिनु भएको छ तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी रामकहानीको एउटा गीत रिलिज गर्दैछौँ। पहिलोचोटि रामकहानीको केही चिज रिलिज गर्दैछौँ भने यो पहिलो गीतको रूपमा रहेको छ र पक्कै पनि सदा चाहिँ यो गीतलाई अत्यन्तै माया गरिदिनुहुन्छ। आज विशेष त पूजाको बर्थडेको दिनमा हामीले यो आजभन्दा एक वर्ष अगाडि म यस्तो गीत गाउँछु चलचित्रको भन्छु आज भन्ने गीत यही दिन रिलिज गरेका थियौँ र त्यो गीतलाई अत्याधिक मन पराइदिनु भयो, चलचित्रलाई पनि मन पराइदिनु भयो र त्यही अवसर पारेर आज पनि हामीले यो गीत रिलिज गर्दैछौँ। पक्कै पनि यो गीतले पनि तपाईँहरूको मन जित्नेछ र यो गीतलाई, यो चलचित्रलाई जति पनि मेहनती हातहरू छ उहाँहरू सबैलाई धन्यवाद। कलाकार, टेक्निसियन जतिले पनि मेहनत गर्नुभएको छ र चलचित्र भदौ 22 गते रिलिज हुँदैछ, तपाईँहरूलाई थाहा नै छ। रामकहानीको बारेमा भन्नुपर्दा रामकहानी एउटा लभ स्टोरी चलचित्र नै हो र केदारजी, जितुजी, विल्सनजीहरूको धेरै यो चलचित्रमा उपस्थितिले गर्दाखेरि मान्छेहरूले कमेडी फिल्म पनि भन्छ, कमेडी चलचित्र पनि हो र अरू पनि धेरै चिजहरू छन् यो चलचित्रमा। जुन चलचित्र चाहिँ मेरै धारको चलचित्र भएर पनि अलिकति फरक छ यो चलचित्र। पक्कै पनि यो चलचित्रले अलिकति फरकपन अवश्य पनि दिनेछ र सबैलाई एकचोटि फेरि स्वागत गर्दै र यहाँसम्म आइदिनु भएकोमा धन्यवाद दिँदै अब हामी गीत हेर्छौँ र बाँकी केही चिजहरू सोध्न मन लागेको छ भने अलिक पछि गर्नेछौँ, पहिला गीत हेर्नतिर लागौँ। हस्, thank you.
Okay, Saurabh लामाज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु। छायाकार सौरभ लामाज्यू यति राम्रो खिच्नु भएको छ, यति राम्रो खिचेर हामीले हेर्न पाएका छौँ। म छायाकार सौरभ लामाज्यूलाई पनि अगाडि बढाउन चाहन्छु है। त्यो भित्रका कुराहरू, खिच्दाका अनुभवहरू कस्तो रह्यो, ती सबै कुराहरू उहाँले सेयर गर्नुहुनेछ। म सुरुमा अर्जुन पोखरेलकै कुरा सुनौँ होला है, किनभने उहाँ आजको मेन हिरो नै उहाँ हो, सङ्गीतकार जसले गीत तयार पार्नु भएको छ र उहाँको सिर्जना आज हामीले हेर्न पाएका छौँ। त्यसपछि उहाँले तयार पारिसकेपछि नै खिच्ने काम भयो र आज हामीले हेर्न पायौँ भिजुअल मात्र अडियो सबै बनाउने काम अर्जुन पोखरेलको। र यो टिमसँग फेरि एकपटक जोडिनु भएको छ, पक्कै पनि सफलता हात लाग्नेछ। हामीले
हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरूलाई म नमस्कार पनि भन्न चाहन्छु फेरि पनि, र पूजा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु कि उहाँको जन्मदिन हरेक पटक मेरो गीतको पनि जन्मदिन भएर आएको छ, त्यो हिसाबले पनि म धेरै खुसी छु। निर्देशक सुदर्शन थापा, हामी प्रोफेसनली जति नजिक भएको छौँ त्यत्तिकै साथीगत रूपमा पनि छौँ र म निर्माताको हिसाबले पनि निर्माताप्रति अति आभारी छु कि हामीले गरेको सिर्जना कि त्यो गिटारमा मात्रै सीमित हुन सक्थ्यो अथवा मेरो कम्प्युटरमा मात्र रेकर्ड भएर बस्न सक्थ्यो, बाहिर यति राम्रो भएर आउनुमा पहिला कुरो त्यो निर्माता जसले मन खोलेर पैसा लगानी गर्छ, त्यो हिसाबले पनि हाम्रो सिर्जनाहरू आम दर्शक श्रोताहरूको माझमा आउँछ। यदि त्यो थिएन भने कयौँ सिर्जनाहरू गर्भमा नै तुइन सक्थे। त्यो हिसाबले सधैँ म निर्माताप्रति आभारी छु, उहाँहरूलाई म निर्माताको हिसाबले पनि आभार व्यक्त गर्न चाहन्छु। यो गीत चाहिँ सधैँ के गरिराखेका थियौँ भने डाइरेक्टर साहबको ब्यानरमा हुन त लोकगीत योभन्दा अगाडि पनि थियो, यता तिर्खा लागेको धेरै भयो अथवा किन आजकल तिम्रो मन मैलो भयो। यसमा आइपुग्दाखेरि चाहिँ उहाँको पात्र छनौट, उहाँको कथावस्तु सबै हेर्दाखेरि चाहिँ यो टाइपको गीत राखौँ भन्ने अवस्था पुग्यो। र यो टाइपमा राख्दा पनि के छ, लोकगीत हो तर टिपिकल लोकगीत जस्तो लाग्दैन जस्तो लाग्छ, किनकि यसमा उखान र टुक्कालाई भरिएर अथवा अत्यन्त प्रयासको हिसाबले मात्र शब्द लिएर आउने कोसिस गरिरहेको छैन कि फर्स्ट लाइनसँग सेकेन्ड लाइनको कनेक्ट, यसमा कनेक्सन पाउनुहुन्छ जस्तो लाग्छ। र नेपाली गीत पनि त्यो टाइपको रिदममा किन लोकगीत बन्न सक्दैन त, एकचोटि कोसिस गरौँ भनेर मादललाई पनि अलिकति विदेशी शैलीले फ्युजन गर्ने कोसिस गरेका छौँ, अथवा सारङ्गी बजाएको छ, सनै बजाएको छ, त्यसमा फेरि मेन्डोलिन बजाएको छ। यसमा म आभारी छु एरेन्जर महाराज थापा दाई, निकै राम्रो एरेन्ज गरिदिनु भएको छ। र मलाई अडियोमा एकदम मेहनत मनले काम गर्ने किशोर थापा, साधन शाह भाइ अनि राजेश श्रेष्ठ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूको उपस्थितिले गीतलाई अझै चमक बढाएको छ, अझ रागमा रञ्जकता बढाएको छ जस्तो भएको छ कि उहाँहरूको उपस्थितिले, र उहाँहरूप्रति नै म आभारी छु। अब यो गीतलाई पहिलाको गीतहरूभन्दा अझै राम्ररी माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। क्यामेराम्यानले निकै राम्रो खिचिदिनु भएको छ। कविजी मेरो पहिलेदेखिको साथी, तपाईँको आँखा नाच्छ यार गीत सुनाउँदा भन्नुहुन्थ्यो, उहाँले निकै राम्रो, उहाँले सधैँ पनि सधैँ राम्रो गरिरहनु भएको छ, यसमा पनि त्योभन्दा अझै राम्रो गर्नुभएको छ। म सबैप्रति आभारी छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद अर्जुन दाईलाई।
सरी मैले नाम लिन बिर्सेँ, गायिका अन्जु पन्तज्यू र सुगम पोखरेल दाईप्रति आभारी छु कि उहाँहरूले निकै राम्रो गाइदिनु भएको छ।
हस्, अब म यो माइक्रोफोन पारुजीलाई दिनको लागि म अनुरोध गर्छु। पारु अधिकारी कस्ट्युम डिजाइनर हुनुहुन्छ। हामीले भिजुअलमा हेऱ्यौँ, मलाई अलिकति हेर्नुन्जेल पनि लागेको कुरा त्यो केटाहरूले पनि अलिकति फरक लागिरहेछ है गीतमा, यो कसो के कन्सेप्ट भयो, के हो, कसरी पुग्यो, अलिकति केही भनिदिनुहोस्। अनि समग्रमा जुन कोरसहरू लगाउनु भएको ड्रेस पनि राम्रै छ, पूजाजी र आकाशले लगाउनु भएको पनि राम्रै छ, अब हाम्रो केदारजीहरू, विल्सनजीहरू, जितुजीले लगाउनु भएको पनि राम्रो छ। अलिकति त्यो ड्रेसको विषयमा पनि केही भनिदिनुहोस् न पारुजी।
हस्, thank you so much. अहिले चाहिँ मैले खुलाउँदिनँ है, किनभने त्यो मुभीमै पुरै कलेक्सनै त्यही अनुसार निकालेको छ होइन। गीतमा खुलायो भने फेरि मुभीको पनि फ्ल्यास हुन्छ, त्यही भएर अब एकैचोटि मुभी रिलिज भएपछि फेरि क्वेसन सोध्नु अनि म फेरि एक्सप्लेन गर्छु।
यो माइक्रोफोन दिँदैछु।
नमस्कार सबैजनालाई। YouTube baby, happy birthday Puju. मैले बोल्नुपर्ने कुरा त्यही नै छ। चलचित्रमा यो गीत भनेको मसला हो, जुन मसला हामीले पस्किसकेका छौँ। किन हामी भन्यो भने यो हाम्रो फिल्म हो। नेपाली चलचित्रलाई म पहिलादेखि नै पनि सपोर्ट गर्थेँ, तर अहिले झन् विशेष सपोर्ट गर्छु। माग्नु र जितु यही फिल्ममा छ। मेरो दुईटा प्रोड्युसर यहाँ आउनु भएको छ, इन्भल्भ हुनुभएको छ, अनमोल रत्नहरू। खुसी लाग्छ, एकपछि अर्को चलचित्रमा उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने एउटा विश्वास पनि छ मलाई। र सुदर्शनजी, पूजाजी लगायत हाम्रो अर्जुनजीको यसपालि एउटा गीत लिएको छौँ हामीले, सायद अर्जुनजीले न्युजबाट मात्रै थाहा पाउनुभयो होला। त्यस्तो सरप्राइजहरू दिन्छौँ हामी, किन हाम्रो कामै त्यही छ कि जहिले पनि सरप्राइजहरू दिने, छक्का पन्जा, त्यही भएर छक्का पन्जा 3 पनि एउटा एउटा सरप्राइज प्याकेज लिएर आउँदैछौँ, दसैँमा आउँदैछ। र आकाशजी अनि आकाश ब्रदरलाई धेरै राम्रो देखिया छ, ब्ल्याक ड्रेसमा त मोहितै बनाउँछ, केटीहरू मर्छन् होला, म त झन् मरिसकेँ, फेरि मलाई बुढी भयो भन्ला नि फेरि। ओके कविजी, आगो बालिरहेछ, आगो छ। जुनै चलचित्रमा पनि एउटा गीत कविजीको हुनुपर्छ भनेर जुन माग राख्थे, अब त सबै गीतै कविजीलाई दिउँ जस्तो लाग्यो, त्यति मजा आयो। र पारुजीको ड्रेस डिजाइन एकदम मन पर्यो। सौरभजी दामी, पूजाले त पुरै गिफ्टै दिइसक्यो, अर्को वर्ष पनि दिन्छु भनेर हाम्रोमा पनि पालि आउँछ, केही छैन। र सुदर्शनजीको कुरा गर्नु पर्दाखेरि लभ स्टोरी एकदमै रोमान्स चलचित्र, रोमान्टिक चलचित्र बनाउने एउटा निर्देशकको रूपमा अब्बल भइसक्नु भएको छ। मलाई के विश्वास छ भने यसपालि एउटा कमेडीले भरिएको, एउटा सस्पेन्सले भरिएको चलचित्रहरू ल्याउँदै हुनुहुन्छ, मलाई विश्वास लागेको छ। र म शुभकामना दिन्छु सबै पत्रकार बन्धुहरूले यति धेरै माया गर्नुभएको छ, त्यही भएर जहिले पनि हामीले कार्यक्रम गर्दाखेरि हजुरहरू खचाखच भएर आइदिनुहुन्छ, यही खुसी लाग्छ। र राम कहानीलाई, यो कहानी सम्पूर्ण नेपालीहरूको आफ्नो कहानी हुन सफल होस्। धन्यवाद।
हस्, धन्यवाद।